धर्मात्मं सर्वं तारयति कुलं पुत्रेण प्रकाञ्जयति सुर्विदेश सनातने इति वेदैरपि पुत्र महात्म्यमुत्तमं तस्मात् पुत्रमुखं दृढमुच्यते पैतिकान्तिदान् रगत र पिपले भरिएकी अब यस्तो डरलाग्दी वैतरणी नदी छन्। अब यस डरलाग्दी नदीमा अब कस्ता कस्ता पापीहरू आएर पर्दछन्। अब त्यो विषयमा म तिमीलाई कति पनि बाँकी नराखी सबै कुरा तिमीलाई बताउँदछु भनेर भगवान श्रीहरि गरुडलाई बताउनुहुन्छ। अब सर्वप्रथम वैतरणीमा गएर पर्ने पापीहरूमा अब जसमध्येमा चाहिँ यहाँ वर्णन गर्नुहुन्छ पहिलो नम्बरमा चाहिँ अब यहाँ ब्रह्म हत्या गर्ने भनेर यी पञ्चोग्रा पाप गर्ने। श्रीमद् भागवतमा पनि उल्लेख गरिएको छ पञ्चोग्रा पाप, पाँचवटा उग्र पापहरू भनेका के के हुन् अरे भन्नुहोला भने अब चाहिँ पाँचवटा उग्र पाप भनेका चाहिँ अब पहिलो नम्बरमा अब चाहिँ गद्दीवाला राजालाई मार्नु, अनि व्यासासनमा बसेका ब्राह्मणलाई मार्नु, सुत्केरीलाई मार्नु, अनि त्यस पछाडि क्रियापुत्रीलाई मार्नु है, अनि चाहिँ गौशालामा बाँधेकी गाईलाई मार्नु, कुनाभित्रकी सुत्केरीलाई मार्नु, कोरा बारेर बसेका क्रियापुत्रीलाई मार्नु, व्यासासनमा बसेका ब्राह्मणलाई मार्नु र गद्दीवाला राजालाई मार्नु, यी चाहिँ अब यस्ता किसिमका उग्र पापहरू भनेर गणना गरिएका छन्। अन्यत्र पुराणहरूमा पनि आउँछन् भने गरुड पुराणमा पनि त्यो प्रसङ्ग यहाँ आउँदछ कि ब्रह्माग्ना सुरपाग्न स गोग्ना वा बालघातका भनेर भन्नुहुन्छ। सर्वप्रथम चाहिँ वैतरणीमा गएर पर्ने पापी मध्येमा पहिलो नम्बरमा चाहिँ ब्रह्महत्या गर्नेवाला, कुनै ब्राह्मणलाई मार्नेवाला, अपेय चिजहरू जो मदिराजन्य चिजहरू अब त्यस्ता अपेय चिजहरू पान गर्ने, अनि चाहिँ गाईलाई मार्ने र बालकलाई मार्ने पनि कालान्तरमा त्यहीँ जान्छन् भनेर यहाँ निवेदन गर्नुहुन्छ। अनि अर्का थरी चाहिँ स्त्रीघाती भनेका जसका पति पनि छैनन्, जसका पुत्र पनि छैनन्, जसका पति पनि छैनन्, पुत्र पनि छैनन्, त्यस्तालाई मार्ने र गर्भपतन गराउने यस्ता जनहरू पनि कालान्तरमा चाहिँ नरक जान्छन् भनेर यहाँ निवेदन गर्दै जानुभयो। यारन्ती गुरुद्रव्य, जसले चाहिँ अब दुई चिज चाहिँ संसारमा खानु हुँदैन अरे। हेर्नुहोस्, हुन त दुई चिज मात्रै नभएर यहाँ कतिपयको धन खान हुँदैन भनेर भन्दछ यहाँ। भनेदेखि यहरन्ती गुरुद्रव्य, कसैले अब चाहिँ देवस्व र ब्रह्मस्व खान हुँदैन भन्छ। ब्राह्मणको सम्पत्तिलाई ब्रह्मस्व भन्छ, अनि अब मठ मन्दिरको अब चाहिँ कुनै सामाजिक सम्पत्ति हुन्छ नि त्यो, अब त्यसलाई चाहिँ अथवा चाहिँ देवताको सम्पत्तिलाई अब चाहिँ यी दुई चिज चाहिँ खानु हुँदैन, ब्रह्मस्व र देवस्व भन्छ यसलाई, यो चाहिँ खान हुँदैन भनेर भगवान्ले श्रीमद् भागवतको अब चाहिँ दशम स्कन्धको उत्तरार्धमा पनि आफ्ना यदुवंशी कुमारहरूलाई हे बाबु हो, तिमीहरूले चाहिँ जीवनमा बुझेर पनि यी दुईटा चिज चाहिँ खाँदै नखानु, देवताको सम्पत्ति र ब्रह्मस्व र देवस्व त खाँदै नखानु है भनेर चाहिँ जुन शिक्षा दिनुभएको थियो। किनभने नृग राजाको प्रसङ्ग लिएर आएर भगवान्ले हेर, यी राजाले अब चाहिँ पृथ्वीमा जति धुलाका कण छन्, आकाशमा जति तारा छन्, त्यति नै गाई दान गर्छु भनेर भन्नेवाला राजाले पनि आज गएर चाहिँ त्यो ब्रह्मस्व एकचोटि पहिल्यै दिइसकेको गाई अब चाहिँ फेरि अर्कालाई झुकेर अर्को ब्राह्मणलाई दान दिँदाखेरि अजानमा त्यति कुरो अजान हुँदाखेरि पनि आज छेपारो हुनु परेको थियो भनेदेखि जसले जानी जानिकन खान्छ भने त्यसको के गति होला। त्यही भएर हेर तिमीहरूले ब्रह्मस्व र देवस्व खानु हुँदैन भनेर त्यो अर्ती बुद्धि भगवान् कृष्णले श्रीमद् भागवतमा आफ्ना यदुवंशी कुमारहरूलाई पनि श्रवण गराउनु भएको थियो भने त्यही प्रसङ्ग अब यहाँ भन्नुहुन्छ। त्यही भएर यो चाहिँ ब्रह्मस्व र देवस्व पनि नखानु, अनि चाहिँ अघि भनिया जसका जसका पति पनि छैनन्, पुत्र पनि छैनन्, त्यस्ता स्त्रीको चाहिँ द्रव्य हरिदिनु, अनि अनाथ टुराको धन हरेर खानु, खाने पनि कसैले गर्छन् भने त्यस्ता जनहरू पनि कालान्तरमा अब चाहिँ जान्छन् वैतरणी भग्न भनेर यसरी शौनकादिलाई निवेदन गर्नुहुन्छ। हेरेन खेल्दिनँ भन्छ, छेउमा बस्छ, हेऱ्यो हेऱ्यो अब चाहिँ भोलि खेल्दिनँ भने पर्सिबाट या ले त मलाई पनि बाँड त भन्छ है। अब चाहिँ सिगरेट खानेको सङ्गत गऱ्यो भने आज खान्न भोलि खान्न, पर्सिबाट लिँदै मलाई कस्तो हुन्छ, एक सरको त हो नि त, ले नि त भन्छ। हेर्नुहोस्, त्यही कारणले यो सङ्गत भन्ने कुरा त्यस्तो हुन्छ। त्यही भएर चाहिँ यो गरुड पुराणले हामीलाई यसरी एउटा शिक्षा दिन खोजेको छ। सङ्गत कस्ताको गर्ने अरे भन्दा कुलीन व्यक्तिहरूको सङ्गत गर्ने, ज्ञानीको सङ्गत गर्ने, सज्जनको सङ्गत गर्ने, मूर्खको सङ्गत नगर्ने।
खराब व्यक्तिको सङ्गत नगर्ने, कुल अब चाहिँ नीच व्यक्तिको सङ्गत गर्दै नगर्ने, किनभने कहिल्यै पनि झिँगाको सङ्गत मौरीले गर्दै गर्दैनन्। मौरीको सङ्गत मौरीले झिँगाको सङ्गत गर्दैनन्, किनभने त्यो झिँगाले मलमूत्रतिर लैजान्छ भनेर अब चाहिँ मौरीहरू झिँगाका चाहिँ पछाडि दौडिन लाउँदैनन्। त्यस्तै अब बरु त्यो झिँगा पनि मौरीका चाहिँ सङ्गत गर्ने हो भने त्यो मौरीले फुलतिर लिएर जान्छ भने जस्तै अब चाहिँ दुर्जनको सङ्गत भनेको चाहिँ दुर्जनले अब लान्छ कता त भन्नु होला भने अब भट्टीतिर लैजाला अथवा जुवा खेल्ने चाहिँ खालतिर लैजाला, कता लान्छ। तर सज्जनको सङ्गत गऱ्यो भने चाहिँ सत्सङ्गतिर लैजान्छ नि, हो कि होइन भन्नुहोस् त? ऐ जाउँ न जाउँ, त्यहाँ कथा भइरहेछ, ऐ हिँड्न भनेर लिएर आउँछ नि। त्यही भएर चाहिँ खराब व्यक्तिको सङ्गत नगर्नु भनेर यस्ता किसिमले शौनकादिलाई निवेदन गर्नुहुन्छ। अनि संसारमा चाहिँ निन्दा कति कुराको गर्नु हुँदैन अरे भन्नु होला भने कुनै पनि सज्जनहरूले निन्दा गर्नु हुँदैन। पहिलो नम्बरमा तीर्थको निन्दा गर्नु हुँदैन, तीर्थको निन्दा नगर्नु। व्रताश्रीलाई त्याग्दछन् भने त्यस्ता जनहरू पनि कालान्तरमा नरक जानुपर्छ भनेर शौनकादिलाई निवेदन गर्नुभयो। अनि त्यस पछाडि ब्राह्मणाय प्रतिश्रुत्य यदार्थं न ददाति च, जसले अब चाहिँ कसैलाई बोलाएर चाहे ब्राह्मणलाई होस् अथवा ल म यति दान गर्छु लौ आऊ भन्ने, अथवा चाहिँ बोलाउने र भनी बमोजिम दान नगर्ने, अथवा कसैलाई यति दिन्छु लौ आइजा भन्ने, त्यस पछाडि छैन जा भन्ने, यस्तो काम गर्छ भने त्यस्ता जनहरू पनि कालान्तरमा नरक जानुपर्छ भनेर निवेदन गर्नु। ती पनि कालान्तरमा वैतरणीमा गएर पर्छन् भनेर निवेदन गर्दै गर्दै जानुभयो। स्वयं दत्ता पहर्ता छ दानी दत्त नुतापक भनेर, जसले जो आफै दिएर आफै हडप्छ, पहिला चाहिँ चर्चामा आउनलाई चाहिँ दान दिने अनि पछि गएर आफै हडप्ने, यस्तो काम गर्नु हुँदैन। अहिले यहाँ के गरिन्छ त भन्नलाई भने अहिले ठाउँ ठाउँमा चाहिँ धान्यञ्चलहरू लाग्छन्, ठाउँ ठाउँमा चाहिँ ठुल्ठुला चाहिँ पुराणहरू लगाइन्छन्। अब त्यहाँनिर आफू चर्चामा आउनलाई, आफू चाहिँ अब माथि हात्ती चढ्नलाई है, धेरै मान्छेहरूका सामान्यमा अब आफू चर्चामा आउनका लागि मैले यति दिएँ र उति दिएँ भन्ने, अनि गलाभरि माला लगाउने, हात्ती चढ्ने, अब खन्जे बाजामा अब चाहिँ माला लगाएर बडा धुमधाम सम्मानित हुने, पछि गएर चाहिँ त्यो कागज बोल्ने, मान्छे नबोल्ने, यो क्षेत्रीत्व उसमा अब चाहिँ नछोड्नु। अनि वैश्यहरू र शूद्रहरूले पनि आफ्नो वर्णाश्रम धर्मलाई नत्याग्नु भनेर यसरी गरुड पुराणले यहाँ निवेदन गरिएको छ। त्यही भएर ब्राह्मणले चाहिँ आफ्नो ब्रह्म प्रचसीमा रहनु भन्नाले ब्राह्मणले अब हिजोका दिनहरूमा प्राचीन समयमा ब्राह्मणले चाहिँ छवटा कर्म गर्ने, पढ्ने पढाउने, दान लिने दिने, यज्ञ गर्ने गराउने, छवटा कर्म ब्राह्मणले गर्ने। त्योभन्दा अतिरिक्त ब्राह्मणले चाहिँ केही पनि नगर्ने, अब चाहिँ कृषि कर्म नगर्ने, व्यापार नगर्ने, अब चाहिँ यसरी केही पनि नगर्ने भनिएको थियो। अब अहिले चाहिँ सबै गर्न पर्यो, किन त भन्दाखेरि अहिले त्यति गरेका भरा चाहिँ कोही पनि बाँच्ने भएन। पहिला पहिला पो जजमानले पढ्ने।
हाम्रो दुःखको बेलामा सामेल हुने परम्परा अन्तर्गत आज यस शोकको घडीमा पूर्वी चितवन सापकोटा समाज कल्याण केन्द्र नेपाल पनि यहाँहरूको साथमा उपस्थित रहेको जानकारी गराउँदछु। पूर्वी चितवन सापकोटा समाजको उपस्थितिको क्रममा सापकोटा समाजका अध्यक्ष श्री हेमलाल सापकोटा लगायत यहाँ सापकोटा भाइ बन्धुहरू उपस्थित रहेको जानकारी गराउन चाहन्छु। हाम्रो यस पूर्वी चितवन सापकोटा समाज कल्याण केन्द्र नेपाल कार्य समितिका सहसचिव दाजु शालिग्राम सापकोटा लगायत अन्य चार दाजु लगायत सम्पूर्ण परिवारका ममतामयी आमा र हाम्रो पूर्वी चितवन सापकोटा समाजका अभिभावक सदस्य हरिकला सापकोटाको आज छैटौँ पुण्यतिथि। उहाँको असामयिक निधनले हामी सम्पूर्ण सदस्यहरू एकदम दुखी र मर्माहित भएका छौँ। उहाँको आत्माको चिरशान्ति तथा शोकाकुल परिवारहरू जन्ममा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्नका खातिर प्रार्थना स्वरूप हामीले 1 मिनट मौन धारण गर्न गइरहेका छौँ। यहाँहरू सबैले यथास्थानमा उठेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सुरु। हाम्रै ममतामयी स्वर्गीय हरिकला सापकोटाको तस्बिरमा सम्पूर्ण सापकोटा समाजको सदस्यहरूको प्रतिनिधित्वको रूपमा हाम्रा अध्यक्ष श्री हेमलाल सापकोटाज्यूलाई माल्यार्पण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग समय छोटो भएको हुनाले त्यही अनुरूप हामीले कार्यक्रमलाई लैजानुपर्ने हुन्छ। र संवेदना पत्र पनि हाम्रो शोकाकुल परिवारजनमध्ये एकजना सदस्यलाई त्यो वाचन गरेर चाहिँ हस्तान्तरण गरिदिनका लागि अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्दछु।
हामी यस समवेदना पढेर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसैमा हाम्रो यहाँ
हजुर।
हाम्रो मोतीलाल बुवा हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गर्छौँ। हार्दिक श्रद्धाञ्जली। जन्म 2004 साल 2 को महिना 11 गते, स्वर्गारोहण 2082 1 को महिना 29 गते। स्वर्गीय हरिकला सापकोटा, पूर्वी चितवन सापकोटा समाज कल्याण केन्द्र नेपालका सहसचिव शालिग्राम सापकोटा र सापकोटा कल्याण केन्द्र नेपाल बेलायतका अध्यक्ष गोविन्द प्रसाद सापकोटा र हेमलाल पेरेम रविलाल सापकोटाकी ममतामय माता र 12 नाति नातिना र 5 पनाति पनातिनीहरूका हजुरआमा तथा पूर्वी चितवन सापकोटा समाजका अभिभावक सदस्य हरिकला सापकोटाको असामयिक निधनले हामी स्तम्भ र मर्माहत भएका छौँ। दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारजनमा ईश्वरले धैर्यधारण गर्ने शक्ति प्रदान गरून्, साथै आत्मा परमात्मासँग मिलन होस् भनी हार्दिक समवेदना प्रकट गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अध्यक्ष एवं पूर्वी चितवन सापकोटा समाज कल्याण केन्द्र नेपाल।
ल
सन्ध्या आउनु
यता फर्काउनु केही भएन, एक फेरि यता।
सापकोटाज्यू, व्यासमा आसीन व्यास गुरु गरुड पुराणको लागि बस्नुहुने व्यास गुरुज्यू, यस पूर्वी चितवन सापकोटा समाजद्वारा आयोजित शोकसभामा उपस्थित हुने हाम्रा पण्डित दयाराम सापकोटाज्यू लगायत सापकोटा समाजका पदाधिकारीहरू र उपस्थित यहाँ सम्पूर्ण आमा बुवा दिदीबहिनीजीहरू र परिवारजनमा पूर्वी चितवन सापकोटा समाजद्वारा हार्दिक समवेदना प्रकट गर्न चाहन्छ र मेरो व्यक्तिगत तर्फबाट पनि। र यस परिवारमा पर्नुभएको गहिरो शोकप्रति, आमाको निधनप्रति हिजो एउटा घटना घटेर त्यसलाई सहानुभूति गर्न नपाउँदै छिटै फेरि आमाको पनि देहावसान भयो। त्यसमा हामी अत्यन्तै मर्माहत र दुखित भएका छौँ। हिजो आमाले देखाउनु भएको मार्गदर्शन र उपदेशहरूलाई हामीले आत्मसात गर्दै हामी पनि यस दुःखद घडीमा तपाईँहरूको साथमा छौँ। सुखमा खाइलाग्ने, दुःखमा रोइलाग्ने भन्ने एउटा कथाहरू पनि छ। भर्खर गुरुजीले त्यस विषयमा धेरै कुराहरू भनिसक्नु भएको छ। मैले धेरै भनिरहनु पर्ने कुरा केही पनि रहेन र आमाको वैकुण्ठवासको कामना गर्दै परिवारजनमा धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्दै यस शोक सभालाई विधिवत रूपमा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
र टुङ त्यसो गर्न आयो भने ल है झर्को मानेछन् भन्नु अरे हिँड्नु अरे के एकचोटि झर्ने पो अलग कुरो, घरिघरि भाँडा ढङढङ र ढुङढुङ गर्छन् भने त ल पक्कै रिस उठ्याएर छ भन्ने बुझ्नु। त्यस कारणले आफ्ना र पराई भन्छन् नि मान्छेले पङ्क्ति भेद गर्छ, यो पङ्क्ति भेद पनि जीवनमा गर्नु हुँदैन। आफ्ना आयो भने हजुर बसौँ बसौँ, हजुरलाई तातो ल्याउँ कि चिसो ल्याउँ के लिसिन्छ भन्ने, अलि परको आयो भने बसौँ पनि छैन, खाम पनि छैन, केही पनि छैन, वास्ता वास्तै छैन। ल हेर्नुहोस्, ससुराली गएका छन् अरे एकजना ज्वाइँ साथी लिएर गएका, सासूले चाहिँ घिउ तताएर हाले कि ज्वाइँलाई एक डाडु दिया भएर ज्वाइँका साथीले नि आशा गरेछन् ल एक डाडु घिउ खान पाइने भयो है भनेका त ज्वाइँका पालामा त चम्चाले ल्याएर छ्यास्सा पारिछन् अरे। त्यस्ता पनि त्यो पङ्क्तिभेद भयो नि है। अब यो पङ्क्तिभेद आफ्ना र पराई भनेर पङ्क्तिभेद गर्नेवाला चाहिँ त्यस्ता अघिल्ला जन्मका भए यस जन्ममा कानु भएर जन्मन्छन् भनेर यहाँ निवेदन गर्नुभयो। यो त त्यस्ता क्या बुहारीहरू अनि हिजो चाहिँ अहिले भने जस्ता बुहारीलाई खान नदिने सासू ससुराहरू र चाहिँ आफ्ना सासू ससुरासँग रात दिन झगडा गर्ने बुहारी चाहिँ के भएर जन्मन्छन् अरे भन्नु होला भने यी दुइटै मरेपछि पानी जुको हुन्छन् अरे। ल हेर्नुहोस्, यति कुरो बुझाउन कति थोक कहानी गर्नुपर्छ, त्यसै बुझिन्छ गरुड पुराणबाट। अब चाहिँ अब त्यस कारणले अब यो पानी जुको भएर जन्मन्छ भनेर यहाँ यसरी निवेदन गर्नुभयो। स्वपतिं च परित्यज्य, अब चाहिँ अब स्वपतिं च परित्यज्य परपुंसानुवर्तिनी बलगुली गृह गोदा च गोदास्या दुईमुखी भात सर्पिणी। अरे अब अर्का चाहिँ कस्ता अरे भन्नु होला भने आफ्ना पति छँदा छँदै परपति ताग्ने, आफ्नी पत्नी छँदा छँदै परपत्नी ताग्ने, यस्ता जनहरू चाहिँ मरेपछि अब चाहिँ बलगुली भनेको माउसुली अथवा दुईटा मुख भएको सर्प भएर पैदा हुन्छन् अरे भनेर भन्नुभयो। र चाहिँ जो जानी जानिकन बुझी बुझिकन पनि बुझ पचाएर चाहिँ स्वगोत्रीमा विवाह गर्न जान्छन् अथवा स्वगोत्रीलाई विवाह गरेर ल्याउँछन् र पत्नी तुल्याउँछन् भने त्यस्ता जनहरू पनि अब मरेपछि कि त चितुवा कि त भालु कि त स्यालका योनिमा गएर पैदा हुन्छन्। त्यही भएर अब चाहिँ जानी जानिकन बुझी बुझिकन पनि स्वगोत्रीमा चाहिँ हाम फाल्न जानु पर्दैन, जानुहुन्न। गरुड पुराणले भन्छ हेर्नुहोस्,